साथीहरू, माननीय हर्क साम्पाङलाई दह्रो चेतावनी दिनुभएको छ उहाँ भाइले। एकैछिन यो भिडियो हेर्नुहोस् त, भाइको कुरा सुन्नुहोस् त।
धरानको हर्क साम्पाङ, कान खोलेर सुन मेरो कुरा। त संसद भइस भनेर ठुल्ठुलो कुरा नगर। म पठानको कुरा सुन यहाँ, बुझिस? तैले हाम्रो नेपालको प्रधानमन्त्रीको अपमान गरेको छस् त खातेले, बुझिस? तँलाई म खाटे नै भन्छु, खाटे, बुझिस? त खाटेलाई वार्निङ दिँदैछु मैले यहाँबाट, कान खोलेर सुन राम्रोसँग। संसद भवनमा गएर बाँदर जस्तो व्यवहार नगर तैले। कान खोलेर सुन हर्क साम्पाङ गुइठे, कान खोलेर सुन। म पठानको कुरा सुन यहाँ। तैले संसद भवनमा गएर बाँदरको जस्तो, जनावरको जस्तो हरकत गरेको छस् नि, त्यो धरानको जनताले तँलाई जिताएर पठाएर तँलाई बाँदरको जस्तो हरकत गर्न पठाएका होइनन्, बुझिस? त्यहाँ धरानमा बस्ने राई लिम्बूहरू मात्रै छैनन्, त्यहाँ हामी मुस्लिमहरू पनि छौँ। हामी त्यहाँ सम्पूर्ण समुदायका मान्छेहरू बस्छन् र सम्पूर्ण समुदायका मान्छेले जिताएर तँलाई संसद बनाएर पठाएका हुन्। जनताको आवाज गुनगुनाउँछस् भनेर, संसद भवनमा जनताको के समस्या छ भनेर सुनाउँछस् भनेर पठाएको हो त गुइठेलाई। त्यहाँ गएर बाँदरको जस्तो, जनावरको जस्तो, कुकुरको जस्तो हरकत गर्न पठाएको होइन तँलाई, बुझिस? म पठानको कुरा सुन यहाँ, कान खोलेर सुन, बुझिस? हर्क साम्पाङ गुइठे खाटे, तँलाई अब अर्कोचोटिको चुनावमा पत्ता साफ गराउनेवाला छौँ हामीले, बुझिस? तँलाई गल्ती भयो, हामी जनताहरूले जिताएर पठाएको। मेयर हुँदाखेरि ढुङ्गा बोक्दै हिँड्दै गरेको छ, दुःख गरेको छ, एकदम जनताको सेवक बनेको छ, सेवक बनेको छ भनेर तँलाई जिताएर पठाएको हो गुइठे। तँलाई त्यहाँ बाँदर जनावरको जस्तो हरकत गर्न पठाएको होइन। प्रधानमन्त्री बालेन्द्र शाहको जहिले खेदो खनेर, जहिले खेदो खनेर कहिलेसम्म खान्छस्, भत्ता पचाउँछस्? खाटे, कान खोलेर सुन यहाँ मेरो कुरा, म पठानको।